आखिर सुकुमायाले भूपेन्द्रलाई के गरिन् होला त? होटलमा पराई केटीसँग रङ्गे हात समाएकी छिन् सुकुमायाले भूपेन्द्रलाई। आफ्नै मितिनीको श्रीमानले त्यो हरकत गरिरहेको देख्दा सुकुमायालाई भने आगो रिस उठेको छ। अब सुकुमायाले केही न केही भने पक्का पनि गर्छिन् होला, त्यो थाहा पाउन भने आज हामी सबै भुन्टी सिरियलको प्रतीक्षामा भने पक्कै छौँ। हो दर्शकवृन्द, आफ्नो श्रीमती कुन हालतमा छ र कस्तो अवस्थामा छ भन्ने कुराको कुनै मतलबै नगरी अर्कै केटीसँग हुटल हुटल धाउने भूपेन्द्रलाई भने सजाय पक्कै पनि हुनुपर्छ। तर सुकुमायाले भने त्यतिकै बिना सजाय अर्थात् सजाय नदिकन त्यतिकै छोड्छिन् भन्ने मलाई लाग्दैन, किनकि सुकुमायाले सधैँ भूपेन्द्रको गल्ती खोजिरहेकी थिइन्। जहिले पनि आफूले केही कुरा थाहा नपाइकन एक्कासी एक्सन गर्नु राम्रो होइन भन्ने सुकुमायालाई लागिरहेको थियो। त्यही भएर आफ्नो मितिनीको पक्षमा लडाईँ लड्न भनेर हिँडेकी सुकुमायाले बलियो प्रमाण फेला पार्नु थियो। त्यही भएर यतिन्जेल प्रतीक्षामा थिइन्। तर अहिले भने रङ्गे हात होटलमा भेटिसकेपछि अब सुकुमायाको केही न केही प्रोसेस भने सुरु हुने नै छ। हो दर्शकवृन्द, अब भुन्टीलाई न्याय दिलाएरै छोड्छिन् सुकुमायाले र उता टोकलेर भुन्टी कहाँ छन् भन्ने कुराको खोजी कार्य भने जारी नै रहिरहेको छ। उता पूर्णिमा यानि कि टोकलेकी श्रीमतीको रुवाबासी चलिरहेको छ भने यता गाउँमा भुन्टीका बाह्र आमा पनि धेरै ठुलो तनावमा छन्। सहर आउने प्लान बनाइरहेका थिए। बर्खा लागेको बेला सहर आउँदा बुढाबुढीलाई अप्ठ्यारो हुन्छ कि भनेर सुकुमाया आफै आएर फोनमा सारा कुरा बताउँदैछिन्। अब केही न केही भने पक्कै पनि हुन्छ, त्यो देख्नुभन्दा अगाडि।